चन्द्रागिरि नगरपालिकाले पूर्ण विद्युतीय माध्यमबाट घर नक्सा पास प्रणाली शुभारम्भ गरेको छ। नगरपालिकाको कार्यपालिका भवनमा बुधबार आयोजित एक कार्यक्रममा नगर प्रमुख घनश्याम गिरीले विद्युतीय हस्ताक्षर सहितको भवन निर्माण सम्पन्न प्रमाण पत्र प्रदान गर्दै सो प्रणालीको शुरूवात गर्नुभएको हो।
उहाँलाई प्रमाणपत्र प्रदान गरिदिनु होला। म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रितु शाह, वार्ड नम्बर 13।
हामीले पनि भएको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख गिरीले आफ्नो पहिलो कार्यकालदेखि नै सोचिएको यो विषय आज औपचारिक रुपमै उद्घाटन गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो।
ती चाहिँ नगरपालिकामा लामो अभ्यास र प्रयासपछि एकदम दृढ इच्छा शक्तिका साथ जुन नगरवासीहरूमा यो विद्युतीय प्रणालीको यो इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमलाई लागू गर्न नगरपालिकामा अथक प्रयास र मेहनतका साथ यो अभ्यासलाई आज सफलतापूर्वक सम्पन्न गर्न सफल भएको छौँ।
उहाँले अनलाईन प्रणाली विकास भएसँगै अबको केही वर्षमै नगरवासीका हरेक घरमा डिजिटल नम्बर राख्न सकिने विश्वास व्यक्त गर्नुभयो।
यद्यपि धेरै चुनौतीहरू छन्, तर पनि शुभारम्भको पहिलो चरणको अभ्यासहरू सुरु भएको छ। यसले अवश्य पनि 753वटा नगरपालिकामा हामी अलि अगाडि नै गरेको भए त पहिलो पहिलो दोस्रो दोस्रोमै पर्थ्यो होला, तर पनि पछि पढ्दै पढ्दै 10, 12, 13मा परिसकेका रहेछौँ लिस्टमा हेर्दाखेरि देशभरिमा। तर पनि हामी अहिलेको तथ्याङ्कमा औँलाभित्र गन्न सक्ने नगरपालिकामा हामी छौँ। त्यसले हामी त्यसप्रति हामी चाहिँ अलि खुसी व्यक्त गर्दछौँ। यद्यपि यसमा धेरै चुनौती छ। यसमा यो नगरपालिकाको टिमबाट जुन अहिले मेरो हाकिमले भनिसक्नुभयो हाम्रो प्रमुखज्यूले, प्रमुख साथीले कि सुरुमा उहाँ आउन साथै नै यो चाहिँ पहिलो काम चाहिँ कुनै हालतमा हुनुपर्छ, होइन भने अब हाम्रो त हजुर त चेन्ज भइरहन्छ, यहाँको त अवधि भइरहन्छ, अब हाम्रो त 3 वर्षमा त अब म्याद सकिसक्छ, त्यस कारण त्यतिभित्रमा यो गर्न सकेन भने 5 वर्षमा पनि गर्न नसकेको यो अहिले दोस्रो कार्यकालमा पनि गर्न नसक्दाखेरि नागरिकहरूले नगरवासीहरूले दिने एउटा चाहिँ जिज्ञासा जुन एउटा त्यति बेलाको प्रश्नको उत्तर हामी दिन नसक्ने अवस्थामा हुन्छौँ। तसर्थ त्यसलाई जुनै हालतमा सम्पन्न गर्नुपर्छ भनेर यो अठोट प्रयास गरेका थियौँ। हामीले विभिन्न चुनौतीका बावजुद अहिलेको टिमहरू जुन खट्नु भएको छ, यो टिमले अवश्य पनि यो कार्यक्रमलाई दृढतापूर्वक कार्यान्वयनमा लैजानेछ भन्ने हाम्रो अपेक्षा छ र यो सुरुवाती अवस्था हो, यसमा धेरै चुनौती छन्, यी बाँकी सबै कामहरू गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। र हाम्रो नगरपालिकाको उद्देश्य भनेको डिजिटल म्युनिसिपालिटी इस्टाब्लिस गर्ने। हाम्रो उद्देश्य अब चाहिँ नगरपालिका कुनै पनि पेपरलेस, हाकिमले भन्नुभएको छ, ई गभर्नेन्सको रूपमा कुनै पनि काम नागरिकहरूले, नगरवासीहरूले, हामी कर्मचारी साथीहरूले पनि सबै कामहरू चाहिँ अब पेपरलेस सिस्टममा जानुपर्छ। त्यो गर्नको लागि नगरपालिकाले आगामी आर्थिक वर्षमा कुन किसिमको, कस्तो किसिमको बजेट र कुन प्रक्रिया अपनाउनु पर्ने हो, हामी अत्यन्त आतुरताका साथ त्यो आउने नगरसभालाई पर्खिरहेका छौँ। र यसपटकको नगरसभामा पनि केही बजेटहरू संशोधन गरेर भए पनि इलेक्ट्रोनिक सिस्टमबाट अथवा अनलाइन सिस्टमबाट सबै नागरिकहरूले सेवा लिन सक्ने वातावरणमा कहाँनिर सहजीकरण गर्दाखेरि पनि यो 6 महिना किन कुर्ने, 3-4 महिना अहिले नै के गर्न सकिन्छ कि भन्नेतर्फ पनि हामी सोचिरहेका छौँ। र अब आउने कार्यपालिकाको बैठकपछि यो कुराहरूको निर्कुल हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
नगर उपप्रमुख बसन्ती श्रेष्ठले नक्सा पास डिजिटलमा भए पनि फिल्डमै गएर अनुगमन गर्न प्राविधिक र प्रत्येक वडाका जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो।
बारेमा, यसको उद्देश्य, यसको उद्देश्यको बारेमा त सबै ब्रिफिङ भइसकेको छ। मैले छोटकरीमा यसबाट हुने केही समस्याको बारेमा पनि यहाँ चाहिँ ब्रिफिङ भइसकेको छ।
उहाँले नक्सा पास डिजिटल प्रविधिमा आएपछि चुनौती थपिएको तर्फ सरोकारवालाहरूको ध्यानाकर्षण समेत गराउनुभयो।
हामी अनुगमन जाँदाखेरि जुन भवन निर्माण गर्दाखेरि यो भवनको आचार संहिता चाहिँ लागू गरिएन, इन्जिनियरले यस्तो गर्यो अथवा जनप्रतिनिधिले यस्तो गर्यो उस्तो गर्यो भन्ने जुन समस्याहरू छ, यो आगामी दिनमा सायद यो निर्मूल नै होला जस्तो लागिरहेछ। अहिले हाम्रो भीष्म सरले भन्नुभएको जस्तै कतै विचौलिया भन्ने शब्द छ। यो बिचौलियाको शब्द चाहिँ हामी जनप्रतिनिधि र हाम्रो कर्मचारी साथी, विशेष गरेर इन्जिनियर साथीहरूबाट चाहिँ यो उहाँहरूको जुन जनगुनासो चाहिँ हामीबाट चाहिँ यो नआओस् भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष अनुरोध गरेँ। अनुगमन जाँदाखेरि थुप्रै हाम्रो कतिजना हामी जुन घर बनाउँदाखेरि हामी कस्टमर भन्ने कि के भन्ने उहाँहरूलाई यो हामी जुन चाहिँ गुनासो गर्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि इन्जिनियरले पैसा खायो अथवा जनप्रतिनिधिले पैसा खायो भन्ने गुनासो खायो त कुन चाहिँ इन्जिनियरले खानुभयो त नाम दिनुहोस् न, प्रमाण दिनुहोस् न, अथवा कुन चाहिँ कर्मचारीले तपाईँहरूलाई चाहिँ घात गर्यो नाम दिनुहोस्, प्रमाण दिनुहोस् भनेर चाहिँ हामीले यो कुरा पनि हामीले भन्नुपर्ने चाहिँ आवश्यक छ। यदि त्यो दिनुभयो भने हामी तुरन्त कारवाही गर्छौँ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। आगामी दिनमा चाहिँ यस्ता कुराहरू चाहिँ नआओस्, यो प्रविधिबाट चाहिँ आउँदैन भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। केही गुनासोहरू चाहिँ आउँछ नै। अर्को कुरा भनेको हामीले भवन निर्माण गर्दाखेरि अहिले जुन हाम्रो 35 जना चाहिँ हाम्रो यहाँ सूचीकृत भएको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। घर निर्माण गर्नु र विद्युतीय नक्सा पास गर्नु मात्रै ठुलो कुरा होइन। अहिले किनभनेदेखि नेपाल एकदम भूकम्पीय दृष्टिकोणले एकदम जोखिम चाहिँ भएको कारणले गर्दाखेरि जुन व्यक्ति अथवा जुन इन्जिनियरले त्यो नक्सा पास अथवा नक्सा चाहिँ लेख्नुहुन्छ, उहाँहरूले आफ्नो पारिश्रमिक त लिएको हुन्छ, तर त्यहाँनिर जुन जग राख्नेदेखि लिएर उहाँहरूले जुन घरको चाहिँ जग राख्नेदेखि लिएर उहाँहरूले मापदण्ड अनुसार चाहिँ सामग्रीहरू युज गर्नुभएको छ कि छैन, चाहे त्यो सिमेन्टको रोडाको भागहरू उहाँले हेर्नुभएको छ कि छैन, त्यो कुरा पनि हामीले नगरपालिकाका हाम्रो प्राविधिकहरूले चाहिँ एकदम अनुगमन गर्नुपर्छ जस्तो लागेको छ। यदि त्यो घर निर्माण गर्दाखेरि चाहिँ हाम्रो प्राविधिक चाहिँ त्यहाँनिर स्ट्यान्ड बाई चाहिँ हुनुपर्छ। जुन घर जुन नक्सा बनाउनुहुन्छ उहाँलाई चाहिँ त्यो घर बनाउँदाखेरि ढलान गर्दाखेरि अथवा जग खन्दाखेरिको उहाँहरूले चाहिँ स्ट्यान्ड बाई राख्नुपर्छ। तब मात्रै हामीले चाहिँ यो हाम्रो भूकम्पीय क्षेत्र जुन नेपालको यो चन्द्रागिरि नगरपालिकामा चाहिँ भूकम्प आए तापनि त्यसले ठेक्न सक्ने चाहिँ हामीले बनाउन सक्छ, नत्र हामीले यो विद्युतीय नक्सा हामीले पास गऱ्यौँ भनेदेखि भनेर मात्रै हामीले नाक फुलाएर चाहिँ हामीले बस्नु हुँदैन जस्तो लागिरहेछ।
विद्युतीय नक्सा पासको एउटा शुभारम्भ कार्यक्रम भएको छ। विगत 4 वर्ष अगाडि पूर्वाधारका हाम्रा पूर्वाधार समितिका संयोजक उत्तम राउतको संयोजकतामा पनि यो कार्यक्रम सुरु भएको थियो र नक्सा पास सम्बन्धी काममा उहाँले पनि जोड दिनुभएको थियो र यसको जोडमा हाम्रो मेयर साहबको विशेष जोड पनि यसमा परेको थियो र त्योभन्दा पनि अधिकांश नगरवासीहरूमा चाहिँ नक्सा पास सम्बन्धी यसरी इलेक्ट्रोनिकबाट गर्दाखेरि सबै पढेका इन्जिनियरहरू तथा सबै नगरवासीहरूमा उत्सुकता थियो र यो प्रविधिमा जाँदाखेरि सुशासनको एक पाइल अगाडि जान्छ भन्ने सबै जनमानसमा परेको थियो। त्यसलाई मूर्त रूप दिनलाई आज हाम्रो यो पछिल्लो कार्यक्रममा सबै जनप्रतिनिधिहरू बसेर यो शुभारम्भ कार्यक्रम गर्न पायो। यसमा सबैलाई खुसी लाग्ने स्वाभाविकै हो। नेपालमा काम गर्दाखेरि 67 सालमा मालपोत कार्यालयमा नक्सा सम्बन्धी चाहिँ यही इलेक्ट्रोनिक सिस्टमबाट यो कम्प्युटर सिस्टमबाट किता काट गर्ने सिस्टम आएको थियो। एक वर्षमा सिद्ध्याउनु पर्ने 70 साल 3 वर्ष लाग्यो। यो नेपालको सिस्टममा अलि ढिलो हुनु स्वाभाविकै हो।
हामीले धेरै लामो समयदेखिको प्रतीक्षाको घडी जो चाहिँ अन्त्य भएको छ। मैले सुने बुझे अनुसार आजभन्दा लगभग 2-3 वर्ष अगाडिदेखि नै हामी यो घर नक्सा पासको प्रणालीलाई विद्युतीय सिस्टममा लैजाने भनेर निर्णय गरेर अगाडि बढ्दै जाँदाखेरि विभिन्न आरोह अवरोहका बीच हामी हालसम्म पनि यो अवस्थामा पुगी नसकेको स्थितिमा सायद म यस नगरपालिकामा हाजिर भएकै दिनदेखि आदरणीय मेयर साहबले मलाई नगरपालिकाले गर्नुपर्ने काममध्येको एउटा यो छ, यसलाई तुरुन्तै अगाडि बढाउनुपर्छ भनेर कार्यपालिकाले पनि पटक पटक निर्णय गरिराखेको अवस्थामा यसलाई तुरुन्तै अगाडि बढाउनुपर्छ भनेर मलाई चाहिँ पहिलो निर्देशन मेयर साहबले मलाई गर्नुभएको थियो र त्यो अनुसार उहाँको आज्ञा सिरोपर गरेर मैले मेरो बुद्धि, विवेक, ज्ञान र क्षमताले भ्याएसम्म यो घर नक्सा पास प्रणालीलाई अगाडि बढाउनुपर्छ र यो चाहिँ EBPS सिस्टममा लिएर गएर मात्रै हाम्रो नक्सा पास प्रणालीलाई सुशासित बनाउन सकिन्छ भन्ने उद्देश्यले म लागि परेको थिएँ र त्यसअनुसार हाम्रो प्राविधिक शाखाका साथीहरू जो चाहिँ लामो समयदेखि लगभग पछिल्लो एक महिनादेखि हामी एक महिना प्लस लगभग 1.5 महिनादेखि एक अथक प्रयास साथ उहाँहरू लाग्नुभएको थियो र त्यसको लागि मूल रूपमा यसको संयोजन गरिदिएर हाम्रो सुरज ओझा सर जो चाहिँ किर्तिपुर नगरपालिकामा इन्जिनियर पदमा कार्यरत हुनुहुन्छ, उहाँले आफ्नो अफिसको कामको साथसाथै यस नगरपालिकालाई सहजीकरण गरिदिएर यो स्थितिमा ल्याइपुर्याउनु भएको छ।
म यस समारोहमा उहाँको नाम यसमा लिन चाहन्छु। उहाँले हामीलाई जति धेरै यो सहजीकरण गरिदिनु भएको छ र त्यस कारणले मात्रै हामी यो छोटो अवधिमा EBPS सिस्टमलाई लन्च गर्ने स्थितिमा पुगेका छौँ।
सबभन्दा सुरुमा पाउने प्रमाणपत्र भनेको अस्थायी प्रमाणपत्र, त्यो चाहिँ तपाईँको उसको ल्यान्डको हिसाबले उसले अस्थायी प्रमाणपत्र पाउँछ चाहे, त्यसपछि सम्पन्न, त्यसपछि केही चेन्जहरू आयो भने संशोधन, नामसारी, अभिलेखीकरण, यो सबैकोमा चाहिँ हामीले चाहिँ एकदमै मजाले स्टडी गरेर चाहिँ कसरी गर्न सकिन्छ, सिम्पलभन्दा सिम्पल ढाँचामा चाहिने विवरणहरू मात्रै राखेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा गयौँ।
विद्युतीय घर नक्सा पासको उद्देश्य, महत्त्व, समस्या र चुनौतीका बारेमा नगरपालिकाका पूर्वाधार शाखा प्रमुख भीष्म भण्डारीले जानकारी गराउनु भएको थियो।
त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि मापदण्ड, भवन मापदण्ड र यो EBPS भन्ने सिस्टम चाहिँ सँगै सँगै टो टु टो जानुपर्छ। यदि कुनै त्रुटिहरू आएको छ भने त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले भवन मापदण्डमा राख्नुपर्छ। किनभने मान्छेले दुःख गरेर बनाएको, दुःख गरेर किनेको जग्गा हुन्छ, त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ, दुःख गरेर कमाएको जग्गालाई चाहिँ उसलाई घर बनाउने चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, त्यो विषयमा पनि हामीले विस्तृत छलफल गरेर भवन मापदण्डमा के हाल्दाखेरि चाहिँ ठिक हुन्छ, सबैलाई ठिक हुने कमर्सियल हो भने कमर्सियलको लागि हिसाबमा चन्द्रगिरीलाई कमर्सियल कसरी बनाउने अथवा रेसिडेन्टल एरियालाई कसरी विकास गर्ने भन्ने कुरो चाहिँ त्यसरी हामीले छलफल गरेका थियौँ।
उहाँले विद्युतीय घर नक्सा पास प्रणालीले विचौलियाको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। अनलाइन घर नक्सा पास व्यवस्थापन प्रणाली EBPS सेवा सुरु भइसँगै अब नगरवासीका सेवाग्राहीहरूले अनलाइनबाटै घर नक्सा पासको प्रतिवेदन दिन सक्नेछन्। फाइल बोकेर वडा र पालिका धाउने अवस्थाको अन्त्य भएको नगरपालिकाको दावी छ। नगरपालिकाले अब घटना दर्ता लगायत अन्य सेवा पनि अनलाइन प्रणाली मार्फत चाँडै सुरु गर्ने प्रतिबद्धता जनाएको छ।